टिप्परले हान्या हो भनेपछि टिप्परलाई लर थुनिया छ, टिप्परको मुनि रगत पनि भेटिया छ र हामीले टिप्परलाई शङ्का पनि गर्ने कुरा र टिप्परले हानेकै हो। तर म चाहिँ के भन्छु भन्दाखेरि टिप्पर ड्राइभरले पनि मैले हानेको हुँ भनेर स्वीकारिसकेको छ भने त्यहाँ हान्नुभन्दा अगाडि चाहिँ त्यो प्रकाश भुजेल जो कोही साइला भुजेल मेरो दाई, उहाँलाई चाहिँ कसले लिएर गएको थियो, त्यो बाटोबाट उहाँ कुन रूपले जानुभएको थियो, त्यो क्यामेरा चाहिँ उपलब्ध गराइदिएदेखि हामी परिवारमा झनै भनौँ न घटना त घटिसक्यो। त्यहाँपछि अझै निर्धक्क र ढुक्क हामीले हो यो तरिकाले मान्छे चाहिँ गएको रहेछ, यो तरिकाले चाहिँ हानेको रहेछ भन्ने हामीमा हुन्थ्यो भनेर हामीले नेपाल प्रहरीहरूलाई, साँखु प्रहरी बौद्ध वृद्धलाई भन्दाखेरि उहाँहरूले क्यामेरा छैन, सिसी क्यामेरा फुटाइसकेको छ जेनजी आन्दोलनमा भनेको छ, तर घटना हुने ठाउँमा त छैन, तर घटना नहुने भन्दा अलिक तल माथि त तपाईँको क्यामेरै क्यामेरा छ, तर त्यो क्यामेराबाट पनि केही प्रमाणित हुन्थ्यो, तर त्यो प्रमाणित चाहिँ गर्न चाहिराख्नु भएको छैन उहाँहरूले।
यो माकलबारी नजिकै छौँ र तपाईँ अब एकदमै दुःखद घडीमा हुनुहुन्छ, समयमा हुनुहुन्छ। के छ, के हुँदैछ दाईको अब निधन पश्चात तपाईँहरूको यो भुजेल परम्परा अनुसार कसरी काजक्रिया भनौँ गरिराख्नु भएको छ?
अब हाम्रो भुजेल संस्कारमा लगभग 16 वर्षदेखिबाट यता हामीले भुजेल संस्कारबाट धेरै ठाउँमा गर्दै आइराख्नु भएको थियो र मैले पनि लगभग अब 16 वर्षैपछि भनौँ न, अब 16 वर्षपछि अब बाउबाजेदेखिबाट लगभग पुस्तौँ पुस्तौँबाट चाहिँ गर्दै आएको ठ्याक्कै त्यो रीतिरिवाजबाट चाहिँ अहिले भुजेल रीतिरिवाजमा चाहिँ आएको छु। हाम्रो फ्रो भन्छ होइन उहाँ गुरुलाई, उहाँले चाहिँ अहिले यो पाँचौँ दिनको कार्य काजकार्य भन्छ के क्रिया कार्य गर्दै हुनुहुन्छ। पाँचौँ दिनको सातौँ दिनमा हामी चाहिँ नुन फुकाउँछौँ, चोखिन्छौँ र त्यहाँपछि वर्षौँसम्म चाहिँ हामीले बार्न पर्ने कुराहरू बार्न पर्ने हुन्छ होइन। अब यो सबै संस्कार एउटै हो, विधि विधान एउटै हो। हामी पञ्चतत्त्वमा जन्मेको, पञ्चतत्त्व भनेको एउटा हाम्रो शरीरमा हामी त्यही चिजबाट जन्मेको भएको कारणले गर्दा हामी जल, जमिन, हावा, वायु यी सबै चिजहरूको पूजा गर्छौँ र प्राकृतिकमा फलेका यी फल फलेदोहरू राखेर र यो श्राद्ध यो क्रिया चाहिँ क्रियाक्रम चाहिँ लगभग त्यही 10-15 रुपियाँमा सकिन्छ होला होइन दाइ? 9 रुपियाँमा सकिन्छ, 9 रुपियाँमा यो कार्य सकिन्छ।
के छ दाईको अब दुःख गाडीबाट के भइरहेछ?
हामीले क्षतिपूर्ति केहीको माग दाबी गरेका पनि छैनौँ र एक्सिडेन्ट हो हुन्छ, तर हामीलाई एउटा चाहिँ नेपाल प्रहरीले के गरिदिन पर्यो भन्दाखेरि त्यो घटना हुनुभन्दा अगाडि त्यो बाटोबाट कतिजना र कसले लिएर गएको थियो उहाँलाई होइन, जो आँखामा निलडाम चाहिँ अगाडि नै उहाँको निलडाम आँखामा हामीले देख्यौँ, 3 दिन अगाडि कसैले पिटेको भन्ने कुरा सुनेका छौँ, तर शङ्कास्पद भएको कारणले गर्दा न घटना त्यही शीर्षकले को कतै घटायो कि भन्ने हाम्रो मनसाय हो। र हामीले चाहिँ त्यो 3 दिन अगाडि कसले घटना घटाएको थियो र जुन दिन त्यहाँनिर जुन दिन भनौँ न त्यो घटना घट्यो, टिप्परले घटायो, तर त्यही दिनको यताउति क्यामेरा राति 2:30 भनेको छ, तर 2:30 उहाँ त उडेर त्यहाँ पुग्नु भन होला र यता इन्द्रेणी हुँदै चाहिँ उहाँ सलम्बुटार हुँदै जानु भएको छ, त्यहाँ पम्पको बाटोमा अनेक सिसी क्यामेराहरू हामीले देख्यौँ, तर त्यो सिसी क्यामेरामा नेपाल प्रहरीले गएर त्यो सिसी क्यामेरा फुटेज पनि नमागेको र केसलाई यताउति अब टिप्परले हान्या हो भनेपछि टिप्परलाई लर थुनिया छ, टिप्परको मुनि रगत पनि भेटिया छ र हामीले टिप्परलाई शङ्का पनि गर्ने कुरा र टिप्परले हानेकै हो। तर म चाहिँ के भन्छु भन्दाखेरि टिप्पर ड्राइभरले पनि मैले हानेको हुँ भनेर स्वीकारिसकेको छ भने त्यहाँ हान्नुभन्दा अगाडि चाहिँ त्यो प्रकाश भुजेल जो कोही साइला भुजेल मेरो दाई, उहाँलाई चाहिँ कसले लिएर गएको थियो, त्यो बाटोबाट उहाँ कुन रूपले जानुभएको थियो, त्यो क्यामेरा चाहिँ उपलब्ध गराइदिएदेखि हामी परिवारमा झनै भनौँ न घटना त घटिसक्यो। त्यहाँपछि अझै निर्धक्क र ढुक्क हामीले हो यो तरिकाले मान्छे चाहिँ गएको रहेछ, यो तरिकाले चाहिँ हानेको रहेछ भन्ने हामीमा हुन्थ्यो भनेर हामीले नेपाल प्रहरीहरूलाई, साँखु प्रहरी बौद्ध वृद्धलाई भन्दाखेरि उहाँहरूले क्यामेरा छैन, सिसी क्यामेरा फुटाइसकेको छ जेनजी आन्दोलनमा भनेको छ, तर घटना हुने ठाउँमा त छैन, तर घटना नहुने भन्दा अलिक तल माथि त तपाईँको क्यामेरै क्यामेरा छ, तर त्यो क्यामेराबाट पनि केही प्रमाणित हुन्थ्यो, तर त्यो प्रमाणित चाहिँ गर्न चाहिराख्नु भएको छैन उहाँहरूले।
अनि के छ अहिले अब तपाईँहरूको संस्कार अनुसार?
के हुँदैछ?
हाम्रो संस्कार अनुसार भुजेल परम्पराबाट चाहिँ आज पाँचौँ दिनमा हामीले 5वटा दियोमा बत्ती बाल्छौँ। हिजो 4 दिनमा 4वटा, 5 दिनमा 5वटा, भोलि 6 दिनमा 6वटा, 7 दिनमा 7वटै बालेर त्यो दिनबाट चाहिँ प्रभुहरूले, हाम्रो गुरुहरूले चाहिँ हामीलाई नुन फुकाइदिनुहुन्छ, जुठोबाट चाहिँ हटाइदिनुहुन्छ। र हाम्रो काम कार्यहरू चाहिँ 7 दिनसम्म हामीले नुनहरू छोड्छौँ। सकेसम्म अब नमस्ते बोल्न पनि मान्छेसँग नहुने हो होइन, तर अहिले यो परिस्थिति यो परिवेशमा आएर पनि अझै पनि हामीले मान्छेलाई दमन र मान्छेलाई तल पार्ने, मान्छेलाई झुकाउने, मान्छेलाई ढोकाउने, मान्छेलाईबाट चाहिँ बेसमारी काजक्रिया पूजा कार्यबाट चाहिँ पैसा धेरै लिने यो कार्य चाहिँ राम्रो होइन भनेर यो भुजेल परम्परा चाहिँ लगभग 16 वर्षदेखिबाट 9 रुपियाँमा काजक्रिया सम्पन्न गराउँछौँ हामीले।
भनेपछि अब 9 रुपियाँ मात्र तपाईँ खर्च छ त अहिलेसम्म?
9 रुपियाँ भनेको हाम्रो त्यो टपरी, त्यो राखेको दुना टपरीमा चाहिँ सिक्का पैसा, यस्तो पैसा पनि होइन कि यो नोट होइन कि सिक्का पैसा 9वटा ठाउँमा राखिन्छौँ हामीले त्यो। र हाम्रो हेर्नुहोस् न त्यो सबै कसैलाई दुःख नहोस्, टपरी पनि गाँस्नलाई दुःख नहोस् क्या, टपरी पनि टप्प टिपेर ल्याएर राख्न पनि, तर यहाँ चाहिँ हामीले किनेको भएर त्यो बनाएको भयौँ, तर पातमै राखिन्छ, खानेकुराहरू सबै पातमा राखिन्छ। पिण्डको ए दिदी बस्नु न, पिण्डको साधनहरू नि हामीले पकाएर बनाउँदैनौँ, हामीले पिण्डको साधनहरू नि पकाएर बनाइदिनौँ। हामीले चाहिँ जस्तो मेलबाट किनेको हुन्छौँ चामल, जस्तो फलेको चामललाई चाहिँ जति मुठीमा आउँछ एक मुठी बनाएर 7 दिनको 7 मुठी पिण्डो होइन त दाइ, 7वटा पिण्डो मुठी दिएर उहाँलाई पितृकार्यमा चाहिँ उहाँलाई पिण्डो चाहिँ पकाएर दिँदाखेरि पकाएर दिँदा चाहिँ तपाईँको चाहिँ कहाँ त्यो पाकेको चाहिँ तपाईँको चाहिँ भन्नै पर्दाखेरि पकाएको चिजहरू त जुठो नै भइहाल्छ होइन, पकाएको चिजहरू जुठो नहारी त जुठो कसै नै होला र। अनि हाम्रो चाहिँ परम्परा अनुसार चाहिँ 5 मुठी 7 मुठी चामल टिपेर यसो गरेर राखिसके जति आउँछ त्यो राखेको चाहिँ उहाँलाई पिण्डको रूपमा हुन्छ। र यसरी नै भुजेल संस्कारबाट चाहिँ यो कार्यलाई अगाडि बढाइराखेको छौँ।
भनेपछि अब अहिले त्यो अनुसन्धान भइरहेछ तपाईँको दाइ,
अनुसन्धान यस्तो छ, अब नेपालको अनुसन्धान त अनुसन्धानै हो। अब पक्कै नै यो भिडियो अस्ति गृह मन्त्रालयबाट सचिवालयबाट पनि फोन आयो हामीलाई, त्यो कुरामा एकदम खुसी छौँ हामी। गृहमन्त्रीको सचिवले पनि म आफैसँग बोलेर तपाईँको दाइले पाउनु पर्ने न्याय हामी दिन्छौँ, घटना कसरी घट्यो र कसले घटायो, केही टुटीफुटी त्यहाँभित्र केही छ, केही संलग्न छ र कसैले यो घटना जानाजानी गराएको हो भने त्यस्तालाई हामी कारवाही गर्छौँ। तर रोडमा हिँडिरहेको गाडीहरू कहिलेकाहीँ एक्सिडेन्ट हाम्रो पनि भएको हो, तर त्यो एक्सिडेन्ट चाहिँ अलि रहस्यमय के छ भन्दाखेरि चाहिँ टिप्पर स्पिडमा भए त पल्टिँदाखेरि त उछिटेर कति टाढा पुग्थ्यो होला, तर रोडबाट घिस्रेर लडेको छ। त्यो घिस्रेर लडेको हुनाले चाहिँ कुनै मान्छेहरूले चाहिँ जानाजानी कार्य त्यो कार्य गरेर न बिस्तारै लगेर चाहिँ एउटा न्यु त हो नि बनाएर चाहिँ न टिप्पर पल्टायो कि भन्ने कुरा पनि हो। तर 3 दिन अगाडि आँखामा चोट, गहिरो चोट लागेको छ, त्यो चोटको पनि पक्कै पनि निगरानी होला, नेपाल सरकारले गर्ला नै। नेपाल सरकारको उच्च पदाधिकारीज्यूहरू र त्यहाँका पुलिस प्रशासनका डिआइजी आई साहबहरूले पनि यो कुरामा ध्यान दिनुभएको छ र ध्यान दिएको अनुसार काम पनि होस् भन्न चाहन्छु। बास।
के छ तपाईँहरूको यो भुजेल संस्कार अनुसार चाहिँ कसरी चाहिँ क्रिया काज गरिँदैछ?
नमस्कार। आम जनमानसलाई देश विदेशमा रहनुभएका जाति भनेको नेसनालिटी, जात भनेको बनाइएको हो। तपाईँको कुरा चाहिँ के हो भने खासमा भुजेल जाति चाहिँ तपाईँको सभ्यता खस, जात भुजेल। हामी खसमा पर्छौँ तर जात चाहिँ हाम्रो भुजेल। र यो भुजेल चाहिँ कसरी रहन गएर संस्कार के हो भन्ने कुरा चाहिँ हिजो परम्परा कालमा गाउँघरतिर दुई चार घर मात्रै भुजेल हुने, अनि त्यो छेत्री बाहुनको गोत्रमा श्राद्ध गर्ने गर्दथे। त्यो पछि अब हामी अलिकति अब शिक्षित हुँदै अब गएपछि हामीले त्यसलाई छोडेर आफ्नै संस्कारमा ढाल्ने भनेर अहिले विगत 16 वर्षदेखि हामी यो गर्दै आएका छौँ। यो सुरुमा सुरुवात गर्ने मान्छे मै हो है। सिन्धुपाल्चोक जिल्लाका एकजना बल्लबहादुर भुजेल भन्ने हुनुहुन्थ्यो होइन, लक्ष्मण भुजेललाई लगेर यो कोटेश्वरमा गराएको थिएँ मैले र त्यसको लाग्ने केही रकम पनि म आफैले दिएको थिएँ।
र यो संस्कारलाई ढाल्नको लागि अब अहिले त चेतना अलिकति अभिवृद्धि भएको छ र हाम्रो भुजेल बन्धुहरू पनि अलिकति चेतनामा अभिवृद्धि भएको हुनाले अहिले चाहिँ धेरैजना मान्छेले चाहिँ यो भुजेल संस्कार अनुसारै गर्छन्। खासमा पञ्चतत्त्व र तपाईँको सब मानव जातिको उत्पत्ति नै पञ्चतत्त्वले गरेको हुन्छ। सबै जात जाति भाषा भाषी वर्ग क्षेत्रले मान्नुपर्ने नै पञ्चतत्त्व हो। पञ्चतत्त्व जस्तो यहाँ हामी चाहिँ प्रकृति पूजक हौँ, प्राकृतिक पूजक हौँ र यो चाहिँ तपाईँको यसरी पञ्चतत्त्व बनाइएको छ यहाँ यो क्रियाकर्ममा है, यो पञ्चतत्त्व। अनि हाम्रो चाहिँ मेन भनेको वायु पूजा गरिन्छ, वायु भनेको हावा है लाई पूजा गरिन्छ। र अर्को विशेषता रह्यो, अब हिजो चाहिँ तपाईँको हेला होचोमा परेको, दबिएको, अधिकारबाट वञ्चित रहेको यो अवस्थामा हामी गुर्जिराखेका थियौँ। अब चाहिँ राज्यले पनि केही अधिकार दिएको छ होइन, राज्यबाट पनि धेरै लडेर भिरेर गरेको हो। अहिले चाहिँ तपाईँको धेरै चाहिँ मानव जातिहरू पनि चेतनशील हुनुभएको छ। हामी कसैको विरोध गर्दैनौँ र आफ्नो संस्कारलाई अगाडि बढाउने भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ। हजुर, यही नै हो। अरू के, यो आज पाँचौँ दिनको क्रियाकर्म हुँदैछ है, आज पाँचौँ दिनको, अब भोलि छैटौँ दिन 7 दिनमा चाहिँ सकिन्छ।
भनेपछि आज के हुँदैछ?
अनि अब अन्य जात जातिको दाजुभाइहरूले चाहिँ यस्तो फुलहरू गर्नुहुन्न होइन। हामी चाहिँ ठेट प्राकृतिक, हजुर हामीलाई बच्चाको प्राकृतिकले हो नि होइन, त्यही भएर हामी चाहिँ प्रकृति पूजक हो। हामी चाहिँ प्राकृतिकबाटै आफ्नो मृत्यु संस्कार गर्छौँ र जन्म विवाह होइन, यी चाहिँ राम्रो पनि प्राकृतिक नराम्रो पनि प्राकृतिकै हो हाम्रो चाहिँ। यसमा वायुको पूजा हुन्छ र यसरी चाहिँ आजसम्म चल्दैछ। अब कतिपयहरू अब बुझ्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरू पनि हामी पनि अब यही संस्कार ढाल्ने भनेर अगाडि बढ्दै हुनुहुन्छ। कति अब चाहिँ अब जात परिवर्तन पनि गर्नुभएको छ होइन, त्यसो नगर्ने मेरो अनुरोध हो।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।